नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे हुनुहुन्छ। उहाँसँग म अहिले जुन सत्ता गठबन्धन परिवर्तन भएको छ त्योसँगै सरकारको नेतृत्व र सरकारको भविष्यमाथि पनि यो परिवर्तन र यो सरकारको पुनर्गठन भएसँगै विभिन्न प्रश्नहरू फेरि पनि उठ्न थालेका छन्। साथमा नेकपा एकीकृत समाजवादीको महत्त्वपूर्ण महाधिवेशन आउँदैछ जेठमा र यो महाधिवेशनले कस्तो नीति पारित गर्दैछ र कस्तो नेतृत्व ल्याउँदैछ भन्ने पनि यसका नेता कार्यकर्ता मात्र होइन, आम जनतामा पनि चासोको विषय बनेको छ। यो समग्र राजनीतिको सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग म आज केही अन्तरङ्ग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, ठिक छु।
सन्चै हुनुहुन्छ? हिजो संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बडो नोकझोक भयो। तपाईँले अलि निर्मम, अलि मनमुटु मस्तिष्कमै छुने प्रहार गर्ने गरेर प्रधानमन्त्रीलाई नैतिकताको पाठ सिकाउनु भयो नि, किन
अब यो सबलाई थाहा छ कि हामी एउटा पार्टीमा थियौँ, नेकपा एमाले भन्ने पार्टीमा थियौँ। तपाईँलाई मैले बताउँ, यो नेकपा एमाले भन्ने पार्टीको जो ओरिजिन जो थियो कोअर्डिनेसन केन्द्र भनेर हामी सुरु गर्छौँ। 28 सालको झापा विद्रोहपछि बनेको, 32 सालमा बनेको कोअर्डिनेसन केन्द्रको म 33 सालमा कोअर्डिनेसन केन्द्रको सदस्य हुँ। म त्यो पार्टीमा लाग्न सुरु गर्दा देशभरिमा हाम्रो त्यो पार्टीको 50 जना पार्टी सदस्य थिएनन् होला। कोही मारिए, कोही जेल परे र केही थिएन, सरकारले दमन गरेर खाली बनाएको थियो। त्यस्तो बेलामा म विद्यार्थी आन्दोलनको सिलसिलामा जेलमा गएर त्यहीँ जेलमा राधाकृष्ण मैनाली, मोहनचन्द्र अधिकारी, केपी शर्मा ओली, घनेन्द्र बस्नेत, नरेश खरेल लगायतका थुप्रै नेताहरू हुनुहुन्थ्यो। उहाँहरूबाटै दीक्षित भएर अगाडि बढेको मान्छे हुँ र म एउटा लामो सङ्घर्षबाट आएको मान्छे हुँ। तपाईँलाई मैले बताउँ, त्यो पार्टी निर्माणमा मैले एउटा महत्त्वपूर्ण भूमिका निभाएको छु। जति बेला म पार्टी सदस्य भएको थिएँ त्यति बेला 50 जना पार्टी सदस्य थिएन होला। त्यस्तो अवस्थाबाट यो पार्टी निर्माण गर्दै गर्दै कोअर्डिनेसन केन्द्र, नेकपा माले अनि एमाले हुँदै नेकपा समेत पनि भएर यो पार्टी निर्माणमा हिँडेको व्यक्ति हामी आफैले बनाएको पार्टी ओलीजीको महत्त्वाकांक्षा, व्यक्तिवादी प्रवृत्ति र यो कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्ने कुरामा गलत दिशातिर लैजाँदै गरेको क्रियाकलापलाई हेरेर हामीले पार्टीमा विद्रोह गऱ्यौँ र नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्छ, यो खालको प्रवृत्तिबाट कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन र भन्ने खालको कुरा गरेर हामीले बिख पिएर पार्टीबाट विद्रोह गऱ्यौँ र संविधानको रक्षाको लागि हामीले प्रचण्ड, शेरबहादुर सहितको गठबन्धनमा सामेल भयौँ। अब तपाईँ आफै भन्नुहोस्, लोकले भन्नसँग म प्रश्न गर्न पनि सक्छु कि हामी त्यत्रो ऊबाट त्यति खतरा मलेर आफैलाई सिद्ध्याएर हामी एक ठाउँमा उभिएका छौँ। हाम्रो त्यो शक्तिलाई व्यवस्था गरेर चारवटा पार्टी, अघिल्लो दिनसम्म म त नेपालमा थिइनँ, यहाँ प्रधानमन्त्रीसँग भेटेकै थिएँ, कुरा गरेको थिएँ। अनि उहाँसँग भेटेर 2 दिनपछि म जापान पुग्दाखेरि त मैले त यहाँ यसो देख्छु त चार पार्टीको बिचमा एकता भएछ र त्यो एकता हुँदाखेरि ठिक छ, ओलीजी त हामीलाई सिध्याउनै चाहनुहुन्थ्यो, त्यो एकता सेकता के के भनेर एउटा वातावरण बनाउनुहुन्थ्यो। रवि लामिछानेजीसँग हाम्रो खासै केही समस्या थिएन, उहाँसँग हाम्रो केही कुरा भएन। अब उपेन्द्र यादवजी सँगै थियौँ हामी गठबन्धनमा, उहाँले पनि कुनै माने राख्नु भएन। प्रचण्डजी जसले नेतृत्व गरिरहनु भएको थियो, उहाँले हाम्रो नेताहरूलाई पनि केही कुरा भन्नु भएन। त 2 दिन अगाडि त्यो उहाँहरू त्यो खेलो फड्कोमा हुनुहुँदो रहेछ। 2 दिन अगाडि म हाम्रो अध्यक्षसहित गएका छौँ, कुरा गर्दाखेरि त्यस के छ, केही नयाँ खिचडी पाक्दैछ कि के हो भनेर नि सोधेका छौँ, केही छ हो त सोधेका छौँ।
सोध्नुभयो तपाईँहरूले? प्रचण्डलाई नै सोध्नुभयो, के भन्नुभयो प्रचण्डले?
होइन, त्यस्तो खासै केही छैन, तर अब काम गर्न सकिएन, अप्ठ्यारो पर्यो, यो अर्थमन्त्रीले साथ सहयोग गरेनन्, यस्तै खालका कुराहरू हो। उहाँको त्यो दिनको प्रस्तुति
अलि फरक किसिमको भयो।
अलि हामीसँग धेरै लामो कुराकानी गर्न नि चाहनु भएन, अर्को केही मिटिङ पनि थियो, त्यस कारणले उहाँले छिटै बिदा हुन चाहनुभयो, छिटै बिदा गर्नुभयो हामीलाई, त्यस्तो भयो। म जापानमा गएर देखिसकेपछि मलाई चाहिँ मैले तुरुन्तै अध्यक्षलाई फोन सम्पर्क गरेँ, उहाँ बिरामी हुनुहुन्थ्यो।
अनि उहाँलाई भेट्न आएछन्। अनि किन भेट्न आइरह? उहाँहरूको चार पार्टीको बिचको एकता भएर भइसकेको थियो त, त्यही गठबन्धन लिएर जाँदा भइहाल्थ्यो। हामीलाई सम्झौता गर्ने बेलामा एक शब्द पनि नसोध्ने मान्छेले किन खोज्न आउनु पर्यो फेरि, होइन? किन खोज्न आउनु पर्यो? त्यसो हुनाले यी सबै घटनाक्रमले मैले उहाँलाई सम्झाएको। अरू नो, मैले उहाँलाई
होइन, तपाईँले अलि मार्मिक ढङ्गले भन्नुभयो कुन नैतिकतामा भनेर, तपाईँले नैतिकताको समेत,
हो अब होइन, तपाईँ र म सँगै हिँडेको सहयात्री छौँ, हरेक सङ्कटमा सँगै छौँ। तपाईँलाई सङ्कट पर्दा मैले साथ दिएको छु, मलाई सङ्कट पर्दा तपाईँले साथ दिनुभएको छ। अनि तपाईँले मलाई अचानक सडकमा फ्याँकेर छोडेर तपाईँ आफ्नो सुविधाको लागि हिँड्नुभयो भने मैले तपाईँलाई जिन्दगीभरको यो मित्र हो भनेर बुझ्ने कि नबुझ्ने? यो मेरो मित्र हो, मलाई आपत पर्दा काम लाग्छ भनेर बुझ्ने कि नबुझ्ने? त्यसो हुनाले उहाँले धेरै पटक यस्ता काम गर्नुभयो होला, तर उहाँले गरेको काममा कसैले कमेन्ट गरेनन् होला, तर कमेन्ट गर्ने मान्छे पनि जन्मेका छन् यो देशमा भनेर पनि जानकारी गराउनको लागि पनि गरेको हो मैले।
तर प्रचण्डले त तपाईँलाई पनि जवाब संसदबाटै दिनुभयो नि त।
त्यो चाहिँ
सक्नुहुन्छ भने विश्वासको मत दिनुहोस्, चाहनुहुन्छ भने दिनुहोस्, दिनुहुन्न भने पनि केही भन्नु छैन भन्ने शैलीबाट उहाँले तपाईँलाई नै लक्षित गरेर जवाफ दिनुभयो नि त।
हो। तर उहाँले ठिक छ, त्यो त उहाँ भोट माग्नेको एक किसिमको बेठिक बोली हो, उहाँ इमेच्योर्ड बोली हो, प्रधानमन्त्री
सिधा भन्दा राजेन्द्र पाण्डे मलाई नदिनुहोस् न त, सो what?
हो। तर उहाँले काङ्ग्रेससँग भोट मागिरहनु भएको थियो, याद छ? काङ्ग्रेससँग भोट माग्दै थियो, सक्नुहुँदैन,
होइन, प्रधानमन्त्रीले विश्वासको मत त सबैसँग माग्नु पर्यो।
माग्नुपर्छ, माग्छन्,
सबै प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिँदाखेरि सबैलाई माग्छन्, माग्नुभयो।
माग्नुपर्छ,
तर राजेन्द्र पाण्डेलाई लक्षित गरेर प्रचण्डले भन्नुभयो दिँदैनौ भने नदेऊ न त, ठिक छ त।
होइन, ठिक छ। त्यो त्यो होइन, दियौँ।
फेरि दिनुभयो तपाईँहरूले, किन? फेरि दिनुभयो किन?
हामीले, हाम्रो पार्टीले उहाँलाई भोट दिने नै निर्णय गरेको थियो। मेरो व्यक्तिगत निर्णयले भोट नदिने भन्ने कुरा पनि भएन। र एउटा कुरा, उहाँका त्यो क्रियाकलाप जो एक खालको अवसरवादी जो क्रियाकलाप हो, त्यो अवसरवादी क्रियाकलापलाई यस्तो गर्दै गर्नुभयो भने चाहिँ तपाईँको राजनीतिक यात्रा पनि धेरै अगाडि बढ्दैन है भन्ने सङ्केत गरिदिया हो त्यो तपाईँलाई मैले।
तपाईँले यति धेरै भने पछाडि तपाईँ पनि मान्य सांसद हुनुहुन्छ, भोट दिन कसरी सक्नुभयो के? पार्टीले निर्णय गर्यो त्यसकारण दिनुभयो।
हो, त्यो पनि त
भोटै दिनु थियो भने किन त्यस्तो भनेको के?
होइन, त्यो त भन्नै पर्थ्यो, भन्नै पर्थ्यो। म लम्पतार परेर उनले जे जे भन्यो त्यो जे जे गरे त्यही त्यही कुरा गरेर जाने पक्षको मान्छे थिइनँ मैले तपाईँलाई बताउँ, म
तपाईँले यति भनिराख्दा तपाईँसँग विकल्प पनि थिएन भनेको नेकपा यससँग, नेकपा एकीकृत समाजवादीसँग विकल्प पनि थिएन त।
त्योभन्दा नि ठुलो कुरा त मेरो पार्टीले म अनुपस्थित भएकै बेलामा सचिवालयकै बैठकबाट सरकारमा सामेल हुने, दुईटा मन्त्री पठाउने भनेर निर्णय गरिसकेको थियो।
तपाईँ त उपाध्यक्ष हुनुहुन्छ नि, यो गलत भयो भनेर पार्टीभित्र भन्नु भएन?
हो, अनि त्यो भन्ने कुरा त आफ्नो ठाउँमा छ, भनियो होला, त्यो भनियो होला।
सकिएन पार्टीभित्र, त्यसो भए
त्यो त स्वयं अध्यक्ष कमरेडलाई नै भेटेर पनि मैले भने, तपाईँलाई चारवटा पार्टीले सही गरेर तपाईँलाई भेट्न आउँदा तपाईँको ठाउँमा म भएको भए, यदि तपाईँको ठाउँमा म भएको भए म बिरामी छु, तपाईँहरूसँग भेट्न भ्याउँदिनँ, सक्दिनँ, मेरो स्वास्थ्यले दिँदैन, जानुहोस् भनिदिन्थ्यो।
त्यो ठिक भएन।
किन भेट्नु पर्यो? छोड्दै हिँड्थेँ। मैले हिजो उदाहरण पनि दिएको छु।
एउटा कुरा नि उपाध्यक्षज्यू, के कुराले नेकपा एकीकृत समाजवादीलाई अहिलेको यो पछिल्लो गठबन्धनमा सामेल हुन, सरकारमा सामेल हुन बाध्य पार्यो अथवा चाहना राख्यो अथवा खुसी हुनुभयो तपाईँहरू?
यसो छ, अहिले हामी पार्टी निर्माणकै चरणमा छौँ।
के कुराले?
तपाईँले हाम्रो पार्टी एक किसिमले पूर्ण रूपले बनिसकेका पार्टीको जस्तो छैन। त्यसैले त हामी महाधिवेशनमा जाँदैछौँ।
पार्टीको कुरा पछि गरौँला डेफिनेटली।
यसलाई अलि पार्टीको देशभरिको 77 जिल्ला अन्तर्राष्ट्रिय क्षेत्रमा समेत पनि गरेर पार्टीलाई एउटा बलियो पार्टीको रूपमा विकास गर्नको लागि हामी प्रयत्न गर्दैछौँ। र यस बिचमा पार्टीभित्र अनेकौँ कुरा हुन्छन् नि, हामीभित्र पनि।
सिधा सोधेको, के कुराले तपाईँहरू यो नयाँ गठबन्धनमा र नयाँ पुनर्गठित यो सरकारमा फेरि सामेल हुनुपर्ने अवस्था आयो?
हाम्रो सचिवालयको धेरै नेताहरूमा यो गठबन्धन भने चाहिँ यो वाम एकताको लागि काम लाग्ने गठबन्धन हुन सक्छ यो।
सिधा
त्यसकारणले हाम्रा धेरै कुराहरू असहमति हुँदा हुँदै पनि हामीलाई फाइदा होला बेफाइदा होला जेसुकै होला, तर यसैमा सामेल भएर जाउँ भन्ने खालको नेतृत्व पङ्क्तिको त्यो सचिवालयमा भएका धेरै साथीहरूको बहुमत
लोभ वाम एकताकै हो त सर?
हो।
साँच्चीकै हो?
एउटा पक्ष थियो, दोस्रो पक्ष अरू पनि छन्। दोस्रो पक्ष के त भन्दाखेरि हामी भर्खर सरकारमा छौँ, यदि सरकारबाट बाहिर आयौँ भने सरकारमा बस्ने क्रममा हामीले प्रदेशका सरकार पनि छन्, विभिन्न खालका राजकीय मामिला जिम्मेवारीहरू पनि प्राप्त गरेका छौँ, ती सबैबाट हामी बाहिर पनि हट्नुपर्छ। त्यसो भएको हुनाले केही केही साथीहरू त्यो बाहिर हट्ने कुराले पनि अलि चिन्तित पनि छन्। तेस्रो कुरा, हामीभित्र त भर्खर निर्माणको पार्टी निर्माणको हिसाबले हेर्दाखेरि एक थरीले किन बसिरहन्छौ त्यहाँ भनेर यो आकर्षित गर्ने अनेक खालका कोसिसहरू पनि गरिरहेको देखिन्छ। सरकारमा पनि बस्दैन, केही डेलिभरी पनि दिन सक्दैन, त्यस्तो अवस्थामा किन बस्छौ भन्ने खालको कुराले पनि हाम्रा कतिपय साथीहरूलाई झकझगाउने पनि सम्भावना रहन सक्छ। यी सबै कुरालाई ध्यान गरेर
तपाईँले एउटा भन्नुभयो होइन, अब सबै कम्युनिस्टहरू वाम एकता भयो भनेदेखि एउटा राम्रो पनि हुन्छ भन्ने एउटा त्यो अलिकति सैद्धान्तिक, अलिकति विचार प्रधान, सिद्धान्त प्रधान, नीति प्रधान कुरा एउटा पाटोमा होला, त्यसको विमर्श छलफल गर्न सकिन्छ। तर दोस्रो कुरा भनेको चाहिँ तपाईँ अलि इमान्दारी साथ बोल्ने नेता पनि भएकोले मैले सिधा सोधेको, त्यो हिम्मत पनि तपाईँ गर्नुहुन्छ। सरकारमा रहँदाखेरि सरकारको ढुकुटी हुन्छ, सम्पत्ति हुन्छ, पैसा हुन्छ, मन्त्री भएपछि सरकारमा गएपछि पार्टी चलाउन सजिलो हुन्छ, सङ्गठन मजबुत बनाउन सजिलो हुन्छ, जताततैबाट पैसा आउँछन्, पैसा भएन भने पार्टी चलाउन पनि सकिँदैन, त्यसकारण सरकारमा बसिराख्नुपर्छ भन्ने स्कुल अफ थटले पनि काम गर्यो।
त्योभन्दा पनि ठुलो कुरा त हामीले तपाईँलाई बताउँ, यो गठबन्धन भएरै अगाडि बढ्ने क्रममा सातैवटा प्रदेशमा हाम्रो नीति योजना आयोगमा सदस्यहरू हुनुहुन्छ, राष्ट्रिय योजना आयोगमा सदस्य हुनुहुन्छ। त्यस्तै गरी अरू कतिपय राजनीतिक नियुक्तिहरूमा पनि छन्। हाम्रा कतिपय साथीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा दूत राजदूत पनि छन्, त्यस्ता केही जिम्मेवारीमा पनि छन्।
जताततै पद बाँड्न पाइएको छ, सिधा भन्दा
स्वभावले सत्ता गठबन्धन भने के त, के बाँड्ने भने त होइन नै।
होइन, पद बाँड्न पाइएको छ, दुई चार दर्जन पद बाँड्न पाइएको छ
दुई चार दर्जन त के हाम्रो पार्टी सानै छ, धेरै पद त केही केही जिम्मेवारीहरूमा छन्।
होइन, केन्द्र, प्रदेश, विभिन्न आयोग, आयोजना
ती जिम्मेवारीबाट तत्काल हट्नुपर्ने एउटा आफ्नो नैतिकताको हिसाबले पनि हामी सरकारमा छैनौँ भने हट्नुपर्छ भन्ने स्थिति पनि हुन्छ। यी सब कुराले गर्दाखेरि पनि सायद म नभएको मौकामा नेताहरूलाई तल ग्राउन्ड लेभलका कार्यकर्ताले पनि होइन अहिले सरकारमै बस्नुपर्छ, बाहिर नजाउँ भन्ने खालको पनि रह्यो होला।
बस्नु पर्यो।
यी सब कुराले पनि
त्यहाँनिर चाहिँ अघि राजेन्द्र पाण्डेले भनेको कि तपाईँले झन्डै झन्डै 47 वर्ष भएछ, तपाईँले 31-32 सालबाट 33 सालबाट सदस्यता लिएको हिसाब हुने हो भने त्यहाँनिर आएपछि चाहिँ पार्टीभित्र सिद्धान्त मर्ने, आदर्श मर्ने, निष्ठा मर्ने हुँदो रहेछ होइन त?
त्यो सिँगै हाम्रो नेपाली पोलिटिक्सभित्र कुनै पनि पार्टीभित्र आदर्श सिद्धान्त यी सबै कुरा शासन सत्तामा प्रवेश गरिसकेपछि जनताको लागि भएको छैन। म तपाईँलाई फर्स्टै भन्छु, कुनै कुनै खास खास निर्णयहरू भयो होलान्। म तपाईँलाई बताउँ,
नेकपा यसमा पनि भयो। अब एउटा कुरा बताउनुहोस् त, अहिले नेकपा एकीकृत समाजवादीको खास गरेर अघिल्लो दिन तपाईँहरूसँग एक खालको सहमति गरेपछि भोलिपल्ट विश्वासको मत चाहिँ लिने काम प्रधानमन्त्रीले गर्नुभयो। भनेपछि अहिलेको अन्डरस्ट्यान्डिङ, मैले नेकपा एकीकृत समाजवादीको उपाध्यक्षलाई यो प्रश्न सोधिरहेको, अहिलेको तपाईँहरूको अन्डरस्ट्यान्डिङ यो सत्तारूढ गठबन्धनभित्र नेकपा यसको तर्फबाट के हो, के के हो बुँदामा?
सुन्नुहोस्, म आइपुग्नुभन्दा अघिल्लो दिन म 28 गते जापानबाट प्लेनमा आउँदै थिएँ। 28 गते हाम्रो संसदीय दलको बैठक भएको थियो। यहाँ संसदीय दलको बैठकमा साथीहरूको हाम्रो अध्यक्ष नेतृत्व पङ्क्तिसँग उहाँहरूले धेरै जोड गर्नुभयो, किन तपाईँहरूले यो समीकरणमा भाग लिनुभयो, किन यो गठबन्धनमा भाग लिनुभयो, के प्राप्त भयो भन्ने खालको कुरा उहाँहरूले विशेष छलफल गर्नुभयो, धेरै कुराकानी गर्नुभयो। र अन्तिममा सबै साथीहरूको तपाईँ चारवटा पार्टीले सम्झौता गरेका छ यो गठबन्धन निर्माण गर्ने, तपाईँको कहीँ त्यहाँ भूमिका पनि छैन, समान सहभागिता पनि छैन, अनि तपाईँले किन चाहिँ नि यो गठबन्धनमा सामेल हुने, किन हामीले भोट हाल्ने भन्ने कुरा भइसकेपछि अध्यक्ष कमरेडले चाहिँ सायद यो अहिले भएको गठबन्धनका चार दलका नेताहरूसँग सायद त्यही कुराहरू राख्नुभयो। अब उनीहरू पनि होइन, माधव नेपाल यो टिमभित्र चारवटाको ठाउँमा पाँचवटा बनाएर जान सकिने ढङ्गले समझदारी गरौँ भन्ने खालको तयार भए। त्यो तयारको सिलसिलामा अघिल्लोचोटि 8वटा बुँदामा सहमति भएको थियो भने एउटा बुँदा हटाएर 7वटा बुँदामा सहमति भयो। एउटा राष्ट्रिय सभाको अध्यक्ष माओवादी केन्द्रका नेतालाई चाहिँ दिने, उपाध्यक्ष एमालेको नेतालाई दिने खालको कुरा भएको थियो। तर त्यो कुरालाई हटाउने काम भयो र त्यहाँ हाम्रो नेतृत्व पङ्क्तिले दबाब दिनुभयो कि यो पद हामीले प्राप्त गर्नुपर्छ।
राष्ट्रिय सभा उपाध्यक्ष एउटा त्यो भयो।
राष्ट्रिय किन हामीलाई आवश्यक छ, हामी
होइन, त्यो मैले बुझेँ। राष्ट्रिय सभाको उपाध्यक्ष अध्यक्ष यदि माओवादी भइसक्नुभयो, उपाध्यक्ष अब नेकपा यसको एउटा त्यो भयो।
त्यो हामीले प्राप्त गर्नुपर्छ भन्ने खालको कुरो भयो।
अर्को
त्यही आधारमा त्यहाँ जे एमालेको लागि भनेर तोकिएको थियो त्यो हट्यो। मलाई लाग्छ अझै पनि किचपिच पर्न सक्छ, अझै पनि यो कुरामा।
त्यो बाहेक
त्यो बाहेक अब लिखित सम्झौता त केही छैन होइन। यो सहयात्रामा जाँदाखेरि गरिने कामहरू त अब फेरि बैठक हुन्छ, यो विश्वासको मत दिने कुरा सिद्धियो। अब प्रदेशका मुख्यमन्त्रीदेखि प्रदेश सरकारको सन्दर्भमा पनि अब कुराकानी हुनै बाँकी छ होला, तुरुन्तै यी कुराहरूमा पनि समझदारी भएर जान सक्छ।
सिधा भन्दाखेरि म तिनवटा, एउटा त तपाईँले भन्नुभयो प्रधानमन्त्री 15-15 महिनाको आलो पालो हो प्रचण्ड, केपी ओली र माधव नेपाल बीच। मैले सिधा सोधेँ सर, तपाईँहरूको अन्डरस्ट्यान्डिङ के हो?
अब लेखेको योभन्दा अगाडिको सहमति चाहिँ दुईटा नेताहरूले बाँकी अवधि 46 महिना बाँड्ने भन्ने खालको सहमति थियो। त यो कुरा हटेपछि अब अहिले आएर तिनवटा नेताहरूले बाँड्ने खालको कुरा लिखित त कहीँ भएको छैन, कहीँ देखिँदैन। त्यो लिखित भएको भए त तपाईँहरूले पनि बाहिरै थाहा पाइहाल्नुहुन्थ्यो, तपाईँले मलाई क्वेसन सोध्नै पर्दैन थियो। त सामान्यतया के अरे माओवादीका नेताहरूदेखि लिएर अरूले पनि पत्र पत्रिका समाचारहरूमा पनि व्यक्त गरेको देखिन्छ। यो हामी टिभी
सिधा भन्नुहोस् न, 15-15 महिना केपी ओली, प्रचण्ड र माधव नेपाल बीच प्रधानमन्त्री बाँडफाँडको एउटा भद्र सहमति हो अहिले?
त्यो उहाँहरू तिनजनाको बिचको सहमति हामीले थाहा पाउने कुरा त भएन। हामीले कुरा गर्दा होइन, हामीले कुरा गर्दा
होइन, कुरा व्यक्तिको मात्रै होइन नि सर, तपाईँको पार्टीको तपाईँ उपाध्यक्ष हुनुहुन्छ, तपाईँको अध्यक्ष प्रधानमन्त्री आलो पालो बन्ने कुरा जसरी म जापानमा भएको बेला यस्तो भयो भनेर कतै न कतै तपाईँलाई भित्र बिजिरहेको छ नि त। अब यो कुरा त तपाईँले भन्नु पऱ्यो नि। तपाईँ त म राजेन्द्र पाण्डे, मान्य राजेन्द्र पाण्डेलाई मात्रै सोधेको हो र उपाध्यक्ष राजेन्द्र पाण्डेलाई सोधेको एउटा पार्टीको भनेपछि के हो?
होइन होइन, मैले उहाँहरूसँग सोद्धा, मैले अध्यक्षसँगै सोद्धा, उहाँहरू तिनैजना भएको ठाउँमा नि सोद्धा के हो तपाईँहरूको सहमति के हो भएको हो भन्दा उहाँहरूले होइन भन्नु भएन, होइन भन्नुभएको छैन, होइन भन्नुभएको छैन, होइन हुनसक्छ।
उपाध्यक्षज्यू यसरी बुझौँ भनेको आलो पालो हो, सक्छ होइन, तपाईँले हो या होइन? सिधा सिधा तपाईँको बुझाइ, मलाई केपी ओलीको अन्डरस्ट्यान्डिङ के हो प्रचण्डको भन्नु परेन कि नेकपा एकीकृत समाजवादीको उपाध्यक्ष, नेकपा एकीकृत समाजवादी पार्टीको बुझाइ चाहिँ आलो पालो प्रधानमन्त्री माधव नेपाल, केपी ओली र प्रचण्ड बीच हो तपाईँहरूको बुझाइ?
अब अध्यक्ष कमरेडसँग मैले, अध्यक्ष माधव नेपालसँग मैले के हो त यो भनेर सोद्धा लेख्ने कुरा बाहिर प्रचारमा लैजाने कुरा उचित हुँदैन, यो समझदारी नै हो भन्ने
समझदारी हो। त्यसो भए तपाईँको अध्यक्षले तपाईँलाई भनेको भएदेखि 15-15 महिनाको तिनवटा नेता बीचमा प्रधानमन्त्री आलो पालो गर्ने प्रचण्ड, ओली र माधव नेपाल बीच त्यो समझदारी हो।
त्यसै मान्नुपर्छ।
प्रचण्डले धोका नदिएमा, केपी ओलीले धोका नदिएमा, माधव नेपालले धोका नदिएमा,
त्यो त अदर थिङ, त्यो त other things remaining the same भन्छन् नि होइन। सबै कुरा यथावत रहेमा यी सब कुरा अगाडि बढ्ने हो।
है,
अब यस्तो समझदारी त मसँग कागजै छ। शेरबहादुर र माधव नेपालले 1.5-1.5 वर्ष र प्रचण्डले 2 वर्ष प्रधानमन्त्री हुने भन्ने समझदारी मैसँग छ, लिखित छ।
लिखित कागज यो पछिल्लो सत्तारूढ गठबन्धन, योभन्दा अगाडिलो भनौँ न, जुन तपाईँहरूको चाहिँ वाम लोकतान्त्रिक गठबन्धन थियो कङ्ग्रेससँगको, प्रचण्ड 2 वर्ष प्रधानमन्त्री बन्ने, माधव नेपाल 1.5 वर्ष, शेरबहादुर देउबा 1.5 वर्ष।
लिखित। अघिल्लो ओ एमाले एकदम शेरबहादुरले अन्तिम पटक शेरबहादुर हुने 1.5 वर्ष हुने, त्यो छ, बकाइदा छ,
लिखित सहमति छ, तपाईँसँगै छ, हस्ताक्षर गरेकै।
बकाइदा साथले छ, तयार गरे हामीले हो। त्यस हुनाले अब यो लिखितैको पनि के भर हुन्छ र?
यो देखाउने हिम्मत चाहिँ, यो लिखित सहमति देखाउने हिम्मत कसैले पनि गरेनछन्।
त्यस्तोले
प्रचण्डले त गर्ने कुरा भएन, उहाँले चेन्ज गर्नुभयो। अब माधव नेपालले पनि यो सहमति लिखित भएको थियो, प्रचण्डबाट धोका भयो भन्न पनि सक्नु भएन, देउबाले पनि भन्न सक्नु भएन।
कुरा नमिलेपछि पहिला पहिला आछ, तपाईँलाई याद गर्नुहोस्, प्रचण्ड र ओलीजीको बिचको सहमति, विष्णु पौडेल र जनार्दन शर्मालाई एक एकजना
को उपस्थितिमा राखेर
भएको सहमति, त्यो आधा आधा 5 वर्षीय कार्यकाल आधा आधा गर्ने भन्ने सहमति पछि कुनै माध्यमबाट बाहिर ल्याउने काम पनि भएको थियो। पहिला घोषणा गरिएन, पछि भएको थियो, त्यस्तो थियो।
यो पनि आउन सक्छ।
अब
अब राजेन्द्र पाण्डेसँगै छ भनेपछि त कुन बेला तपाईँले ल्याउनुहुन्छ,
तर अब ल्याएर के काम
तर तपाईँ भन्दै हुनुहुन्थ्यो त्यो लिखित सहमति भएको हो।
हो त्यो? अब
अर्को एउटा सोधिहालेँ मलाई, त्यसपछि म फर्दर जान्छु। तपाईँहरूको माग अर्को मुख्यमन्त्री पनि छ है, एउटा 7वटा प्रदेशमध्ये एउटा प्रदेशमा।
छ छ छ छ अहिले कम्तीमा पनि हाम्रो भनाइ चाहिँ के भने हामी बागमती प्रदेशकै मुख्यमन्त्री हामीले चाहन्छौँ। बागमती हाम्रो
अब अरू धेरै शर्तहरू त तपाईँसँग होलान्, तर यो 3वटा मेजर अहिलेको अरू शर्तहरू त छँदै नै छन्। सरकारमा पनि गइ नै सक्नुभयो, प्रधानमन्त्री आलोपालोका कुरा अथवा एउटा प्रदेशमा कम्तीमा मुख्यमन्त्रीको नेतृत्वको कुराहरू र राष्ट्रिय सभामा उपाध्यक्षको कुराहरू, यसमा अहिलेको वर्तमान गठबन्धन तयार छ भनेर हामी बुझौँ उपाध्यक्षज्यू?
यो अहिले प्रारम्भिक स्टेजमा छ मुख्यमन्त्रीहरू।
तयार भएर तपाईँहरू सरकारमा जानुभयो, गठबन्धनमा जानुभयो, यो शर्त मान्न तयार भएर अथवा सरकारमा जाँदै गरौँ शर्त राख्दै गरौँ भन्ने भयो सिधा भन्दा?
होइन, शर्त हामीले कुराकानी राख्यौँ। अब विश्वासको मत दिनलाई धेरै पर्खन सक्ने टाइम थिएन। विश्वासको मत प्रधानमन्त्रीले चाँडै माग्नुभयो, त्योभन्दा पहिले नै सबै कुरा सिद्ध्याउन सकिने अवस्था भएन टाइमको कारणले गर्दा। मलाई लाग्छ उहाँले विश्वासको मत प्राप्त गरिसकेपछि नै यो कुरा गर्ने र यही ढङ्गले जान सकिन्छ भन्ने खालको कुरा भयो। अब तिनवटा नेताहरूको बिचमा एक राउन्ड कुरा होला, त्यस पश्चात यी सबै कुराहरू अगाडि बढ्ला।
हुन त एउटा फोटो एउटा तस्बिरले फोटो खिच्दा जम्मा 1000 शब्द बोल्छ भन्छौँ क्या हामी यो पत्रकारितामा, एउटा दृश्यले हजारौँ शब्द बोल्न सक्छ। यो संसददेखि भेटघाटदेखि पछिल्ला तस्बिरहरूमा केपी ओली अलिअलि उत्साही भएको, प्रचण्ड त सधैँ प्रचण्ड त्यस्तै हुनुहुन्छ, फ्लक्चुएट हुनुहुन्छ, फ्लेक्सिबल हुनुहुन्छ, रुन पनि सक्नुहुन्छ, हाँस्न पनि सक्नुहुन्छ। तर माधव नेपालको अनुहार संसदमा हेर्दा पनि, विभिन्न भेटघाटमा यो पछिल्ला 2-3 दिनमा हेर्दा नि अलि उदास, अलि निराश, अलि नबोले जस्तो, अलि नपत्याए जस्तो, कस्तो असहज असहज देखिन्छ कि। तपाईँले व्यक्तिगत भेट्दा त्यो अनुभूति माधव नेपालसँग कुरा गरिराख्दा त्यो गरिराख्नु भएको छ?
अस्तितिर त अलि बिरामी पनि हुनुहुन्थ्यो। वास्तवमा बिरामी भएरै जति बेला यो गठबन्धन भत्किरहेको थियो त्यति बेला उहाँ बिरामी नै हुनुहुन्थ्यो, अब यस्तो छ, उहाँको त्यति धेरै हौसिएर एकदम चाहिँ नि अरू नेताहरू जस्तो एकदम हौसिएर एकदम धेरै हँसखुस भएर हिँड्ने खालको पनि म देख्दिनँ। सामान्यतया सिम्पलनेसै हो उहाँको सधैँभरि।
होइन, अनुहारमा चमक त हुन्थ्यो उहाँको। अब म आफैले पनि उहाँसँग दर्जनभन्दा बढी पटक अन्तर्वार्ता गरिसकेँ, 3 महिना अगाडि गरेको थिएँ। जुन चमक, जुन सिम्प्लिसिटी, सरलता, सहजता भएको एउटा नेता, समन्वयकारी नेता भनेर देशले चिन्छ नि उहाँलाई। तर यो पछिल्लो 2-3 दिन यता उहाँको अनुहारमा चमक देखिँदैन, अलि उदास देखिनुहुन्छ, उदास
मैले चाहिँ उहाँको स्वास्थ्यकै कारणले त्यसो हो कि त्यस्तो हो कि जस्तो लाग्छ।
त्यो नै हो र? कतै उहाँलाई ओहो तपाईँले भनेको जस्तो पहिलाको लिखित सहमति त्यो अनुसार त अबको 6 महिनापछि उहाँ प्रधानमन्त्री बन्न पाउनुहुन्थ्यो नि, 6-7 महिनापछि त्यो गयो भन्ने त भएन।
पाउनु त्यो त अब राजनीतिक यात्राका मान्छेहरूलाई आफूले सोचेको जिम्मेवारी प्राप्त हुँदा एउटा खालको खुसी र प्राप्त नहुँदा एउटा खालको सक त अलिअलि त भइहाल्छ नि, यो स्वाभाविक हो।
त्यही त, जुन लिखित सहमति तपाईँले भन्नुभयो, तपाईँहरू मिलेर गराएको सहमति अनुसार अब प्रचण्डको पुस 10 यता फागुनबाट आउनु भने अब 8-9 महिना बाँकी, त्यसपछि त माधव नेपाल प्रधानमन्त्री बन्ने पालो थियो, त्यो त टुट्यो नि, त्यो गठबन्धनबाट परिवर्तन भयो।
चुनाव त्यो चेन्ज भयो।
त्यो कुराले उहाँलाई अलिकति गाह्रो भएको होला कि कुनै दिन उहाँलाई पनि सोधौँला, तर तपाईँ भेट भइरहेको भएर यो ताजा ताजा भएकोले तपाईँलाई पनि सोधेको उपाध्यक्षज्यू, कतै फेरि ओलीसँगै नजिकिनु पर्ने भयो, ओलीको राग ताप सेपमा फेरि म र मेरो पार्टी हुनुपर्ने भयो भन्ने पो भयो कि? सेयर गर्नुभयो कि तपाईँसँग?
त्यो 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 अब त्यो सबै कुरा अप्ठ्यारो त होला नि। अस्ति भर्खरसम्म एकदम बात नमिसिने, एक अर्कालाई शत्रुतापूर्ण ढङ्गले प्रहार गर्ने, आजभन्दा 10-12 दिनै अगाडि चितवनको महोत्सवमा होइन, त्यहीँ पनि बन्छन् माधव नेपाल प्रधानमन्त्री भनेर होच्याएर हिँडेका थिए केपी ओलीले। अति नै मान्छे अहिले होइन तपाईँको प्रधानमन्त्री पद पनि छ, यो सम्झौताभित्र तिनटैमा मिलेर हामी जाने हो, हामी दुईजनाले बाँडेर आधा आधा बाँड्ने भने पनि तपाईँ पनि त्यहाँभित्र हुनुहुन्छ भनेर भन्न पुग्या त ओलीजी त्यहीँ नै घरैमा पुग्या हुन्। त्यसो भनेकै हुन्, भनेकै हुन्।
त्यसो भनेकै हो ओलीले, प्रधानमन्त्री पद तपाईँको छ, आलो पालो प्रधानमन्त्रीको पद छ, कहीँ गएको छैन,
छ हामी तिनैजना छौँ।
त्यो भनेको हो ओलीले। आश्वस्त कतिको हुन सक्नुभयो माधव नेपाल? तपाईँहरूसँग त सेयरिङ भयो होला नि,
मैले अब बाहिरबाट आइसकेपछि एकचोटि उहाँलाई भेटेँ, भेटेर कुराकानी गरेँ र भेटेर भने पनि तपाईँको ठाउँमा म भएको भए चाहिँ यिनीहरूसँग तत्काल वार्ता गरिहाल्दैन थिएँ, तत्काल यति छिटो पत्याउँदैन थिएँ, धेरै कुराहरू पत्याउँदैन थिएँ।
कसरी पत्याउनु भएछ
मैले त्यो भने अब र परिस्थिति भने बन्यो होला, उहाँले पत्याउनु भयो। अब यो त घटनाक्रमले हेर्दै जाने हो।
यो सबै कुरामा? यो पछिल्लो गठबन्धन कहाँबाट उब्जियो र कहाँबाट सम्भव भयो होला सर? यो चाहिँ धेरै राजनीतिक कर्मीलाई पनि अचम्मित बनायो, मिडियालाई पनि अचम्मित बनायो, जनसाधारणलाई नै अचम्मित बनायो। तपाईँ आफूले भन्नुभयो कि म जापानमा छु, यस्तो कुरा आयो, तपाईँ नै अचम्मित हुनुभयो भने चाहिँ तपाईँ होइन हामी समेत अचम्मित, धेरै अचम्मित हुनुपर्ने अवस्था आयो। त्यसको जवाफमा केपी ओलीले के भन्नुभयो भने यो सम्भव गराएको प्रचण्ड र मैलै हो, हामीले इनिसिएसन लिएको भन्नुभयो। तर तपाईँ एउटा 47 वर्षदेखि राजनीति गरिरहेको एउटा राजनीतिकर्मी, यो कहाँबाट सुरु भएर यो कसरी सम्भव भयो भन्ने देख्नुहुन्छ? तपाईँको ब्रह्मले के भन्छ
मलाई चाहिँ के लाग्छ भने नेपालको यो भूराजनीतिक स्थिति हामी काठमाडौँमा बसेर निर्णय गर्दैनौँ कि जस्तो लाग्छ।
त्यो भनेको
हाम्रो निर्णय पनि
बुझेँ मैले, अलि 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 व्याख्या गरिदिनुहोस् न, सरल रूपमा बुझाउनुहोस्।
कतै बेजिङले निर्णय गरिदिने, कतै दिल्लीले निर्णय गरिदिने, यस्ता खालका व्यवहारहरू पनि हुन्छन् जस्तो लाग्छ। कहिलेकाहीँ यस्ता कुराले इन्सपायर गरेको पनि देखिन्छ। म यो नयाँ गठबन्धन बन्ने बित्तिकै दुईटा शक्तिको यसो अध्ययन गरिरहेको छु। यद्यपि म यो दुईटै शक्तिको नजिक हुन्न। एउटा चिनको राजदूत जो नेपालमा बसेको राजदूतले हत्तरपत्त बधाई दिनुभयो र सँगसँगै यो वाम एकताको प्रक्रिया अगाडि बढ्यो भन्ने टाइपको भाषा बोल्नु
त्यो पनि दिनुभयो, चिनिया सरकारका प्रवक्ताले उहीँ पनि दिनुभयो, बेजिङमा पनि।
दिनुभयो।
हजुर,
एउटा सामान्यतया अलिक समय पर्खेर 2-3 दिन पर्खेर गर्ने चलन हुन्थ्यो, त्यो पनि एकदम हतार हतारमा गर्नुभयो एउटा त्यो। अर्कोतिर मैले त्यहीँ जापानमै बसेर पढेको थिएँ, भारतीय केही पत्र पत्रिकाले त्यो कुरालाई पनि कमेन्ट गर्दै चिनको इसारामा नेपालमा सरकार बन्यो, चिनले यो भूमिका खेल्यो, यस्ता खालका कुराहरू पनि दिल्लीमा छापिने पत्र पत्रिकाहरूले यस्तो बोलेको थिए। यी सब घटनाक्रमलाई अलिकति राम्रैसँग अध्ययन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँको बुझाइ चाहिँ के हो? सिधा मैले सोधेँ, अहिले चीनको प्राथमिकता अनुसारको, चीनको अनुकूल अनुसारको, चीनको प्रस्ताव र चाहना अनुसारको सरकार र यसलाई हुँदै हुँदै वाम एकतासम्म र पछि पार्टी एकता गर्दै एउटै कम्युनिस्ट पार्टी बनाउनु पर्छ भन्ने अघि भन्नु पनि त्यो लाइनसम्म जाने हिसाबले कोरिएको एउटा खाकाको सुरुवात हो, दोस्रो सुरुवात, तेस्रो सुरुवात।
अहिले भर्खरै म यो कुरा त पत्याउँदिनँ।
व्याख्या विश्लेषण गर्ने र त्यस्तो वाम एकता भइदिए हुन्थ्यो भनेर रमाइलो लाग्ने मान्छेहरूले आफ्नो यो कुरालाई हेरेर आत्मरति लिने कुरा त होला, तर मलाई अहिले नै यो वाम एकताको सुरुवात हो, यो प्रयत्न हो भन्ने लाग्दैन।
तपाईँ वाम एकता मन पराउनुहुन्न र भने यत्रो कम्युनिस्ट नेता,
मजाले मन पराउँछु।
तपाईँको कुरा गर्ने शैलीले त के देखाउँछ भने उही जमानामा केपी ओलीले चाहिँ के बयल के गाडा चढेर अमेरिका पुगिँदैन भनेको जस्तो, गणतन्त्र आउँदैन भने जस्तो अलिक बढी विवाद भयो भने तपाईँले नि वाम एकता यही पाराले यो रवैयाले सम्भव छैन भन्ने जस्तो सङ्केत गर्नुभयो।
वाम एकता हुनको लागि धेरै कुराहरू आवश्यक पर्छ। पहिला त के को लागि एकता? सरकारमा बस्नको लागि मात्र एकता कि जनतालाई डेलिभरी कम्युनिस्ट पार्टीको वामहरूको बिचको सहकार्यबाट जनतालाई केही दिने हिसाबको एकता? के हो एकता? तपाईँलाई मैले त बार बार भन्ने गरेको छु।
त्यत्रो तपाईँ सहमतिमा भनेको छैन त।
हो,
अहिले 4 दलको त्यहाँबाट 5 दलको सहमतिमा राष्ट्रिय अखण्डता, सार्वभौमिकता, जनता, समृद्धि, संविधान रक्षा के के शब्दावली छन् जहिले हुने सहमतिमा पनि त्यही हुन्छन्, फेरि तिनै हुन्छन्।
छ प्रशस्त छन्। त्यो जो भए पनि त्यही हुन्छ, शेरबहादुरजी प्रधानमन्त्री भए पनि त्यही हुन्छ। अब राष्ट्रिय हो, त्यस हुनाले यो लेख्ने कुराले खास फरक पार्दैन, यो लेख्ने कुराले फरक व्यवहारले पार्छ।
यसपटक पनि त्यही छ। फरक केले पार्छ?
म तपाईँलाई बताउँ, म मनमोहन प्रधानमन्त्री हुँदा, मनमोहनजी प्रधानमन्त्री हुँदाको म सचेतक हुँ। त्यति बेला संसदमा हामीले धेरै काम गरेनौँ।
संसदमा
ज्येष्ठ नागरिकहरूलाई भत्ता दिने काम गऱ्यौँ, 100 रुपियाँबाटै भने नि, र आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा लोकप्रिय नारासहितको एउटा कार्यक्रम सुरु गऱ्यौँ। त्यो कार्यक्रमले 70-80 हजार किलोमिटर बाटो बन्यो, होइन?
बन्यो अहिले।
त्यो सुरु गऱ्यौँ। त्यो कार्यक्रमबाट जनतालाई सम्बोधन भयो। गाउँ गाउँमा सडकहरू पुर्याउने कामहरू भए, 7-8 हजार विद्यालयहरू बने, धेरै कामहरू भयो थोरै पैसाले पनि। त आज हामी त्योभन्दा पछाडि माधव नेपाल प्रधानमन्त्री हुनुभयो, उहाँका पालामा केही महत्त्वपूर्ण ठुल्ठुला आयोजनाहरूको सुरुवात हो, फास्ट्र्याकको शिलान्यास भयो, केही त्यस्ता कुराहरू भए, बुढी गण्डकीको इस्टिमेट त्यो डिपिआर बनाउने आदि कामहरू केही अगाडि बढ्यो। झलनाथ प्रधानमन्त्री हुनुभयो, उहाँ छोटो अवधि हुनुभयो, धेरै काम गर्नु पाउनु भएन। अब के अरे प्रचण्ड प्रधानमन्त्री तीन तीनचोटि भइसक्नुभयो, ओलीजी प्रधानमन्त्री पनि लामै अवधि हुनुभयो। त कम्युनिस्ट पार्टीकै धेरै नेताहरू त प्रधानमन्त्री भइरहेछन्। कुरा त सर्वहारा श्रमजीवी जनताको कुरा गर्छन्। यत्रो 17,000 मान्छेको बलिदान भयो, रगत बग्यो, देशलाई आमूल परिवर्तन गर्न, गणतन्त्र ल्याउन हामीले भूमिका निभायौँ भन्ने खालको कुराहरू छ। तर त्यो जनताले संसारभरिको क्रान्तिपछि तिनवटा कुरा हुँदो रहेछ। एउटा कुरा पुरानो संरचना बदलिन्छ, दोस्रो नयाँ संविधान जारी हुन्छ, तेस्रो आर्थिक सामाजिक सुधारका कामहरू सुरु हुन्छन्। त्यो तेस्रो काम हामीले गर्न सकेनौँ। त्यो काम कम्युनिस्ट पार्टीका नेताहरू हुँदाखेरि पनि हामीले काम सुरु गर्न सकेनौँ। यो वास्तवमा भन्नु भने तपाईँले अहिले भनिरहेको गणतन्त्रको अभ्यास, के अरे वाम एकताको कुरा, यो सबै कुराको लागि एउटा कार्यक्रम सहित अगाडि बढ्दा त काम लाग्ला, नत्र यो नाम मात्रको वाम एकता त वाम एकता भएकै बेलामा होइन गिरिबन्धु टी स्टेटको घटना घटेको हो। गिरिबन्धु टी स्टेट जस्ता ठुला ठुला घोटाला काण्डहरू वाम एकताकै बेलामा भए। लोकतन्त्रवादी भनेका साथीहरू भएको बेला ऊ टेरामेक्स जस्ता ठुल्ठुला घटनाहरू घटे।
तर अहिले तपाईँले भनिराख्दाखेरि कार्यक्रमकै रूपमा अब न्यूनतम साझा कार्यक्रम चाहिँ नि बनाउनु पर्छ भनेर यति बेला तपाईँ र म कुराकानी गरिराख्दाखेरि सत्तारूढ दलका 5वटै दलका चाहिँ केही प्रतिनिधिमूलक नेताहरू बसेर अब छलफल हुँदैछ, आउला न्यूनतम साझा कार्यक्रम पनि, त्यसको रिफ्लेक्सन नीति तथा कार्यक्रम र बजेटमा आउला, जनताले अनुभूति गर्लान् भनेर हामी जस्ता जनताले त अपेक्षा गरौँ न, अपेक्षा गरौँ।
त्यो भइरहेछ, लेख्दैछौँ। तर म तपाईँलाई बताउँ, एउटै पार्टीको सरकार हुँदा त्यो नीति तथा कार्यक्रम यो न्यूनतम साझा कार्यक्रम बनाइरहनु पर्दैन। उनीहरूको पार्टीको जे प्रोग्राम हो त्यही प्रोग्राम लागू गरे पुग्छ। त अहिले त फरक फरक पार्टीको भएको हुनाले न्यूनतम साझा कार्यक्रम हामी सबै मिलेर यो चाहिँ काम गर्ने भनेर गर्ने हो। त्यो न्यूनतम साझा कार्यक्रम घोषणा हुन्छ, अनि त्यसपछि नीति तथा कार्यक्रम त्योभन्दा अर्कै आउँछ, बजेटमा अर्कै कुरा आउँछ। त्यो दुनियाँलाई बेकुफ बनाउनको लागि मात्रै सार्वजनिक गरेर लगभग यही हो, लगभग यही हो।
अब पनि हुनेवाला यही नै हो।
र मैले पटक पटक भनेको छु, तपाईँहरू मैले बोलेको कुराहरूलाई कसरी याद गर्नुहुन्छ? पार्लियामेन्टमा बोलेको कुराहरूलाई। हाम्रो देशमा 165वटा निर्वाचन क्षेत्र छन्, सङ्घीय निर्वाचन क्षेत्र। हाम्रो भूमि भने त्यही हो। 6753, 753वटा पालिकाहरू छन्। हाम्रो देशको भूमि भनेको त्यही हो। त यी ठाउँलाई प्रतिनिधित्व गर्ने गरी हामी कार्यक्रम बनाउँछौँ कि बनाउँदैनौँ? प्रमुख कुरा त्यो हो। 165वटा निर्वाचन क्षेत्रलाई सम्बोधन गरेर तपाईँ कार्यक्रम बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यसो भए तपाईँले अघि यो वाम एकताको कुरा गर्दा सुरुमा यो गठबन्धन चाहिँ किन बन्यो भन्दा तपाईँले थियोरिटिकल्ली भन्नुभएको थियो नि, यो वाम एकतासम्म जान्छ कि भन्ने पनि होला, हाम्रा केही नेतालाई लागेको छ भन्नुभयो। तर त्यसमा जब राष्ट्रिय स्वतन्त्र पार्टी पनि आइसके पछाडि चाहिँ अहिले पछि तपाईँले भनेको कुरा केन्द्र चाहिँ सत्ता, स्वार्थ र शक्ति नै हो।
हो। हो हो, त्यो कुरा मैले तपाईँलाई के भनौँ भने यी सबै पुराना दलहरू हुन्, यिनले केही काम गरेनन्। हामी राम्रा मान्छे हौँ, सफा पनि छौँ, करप्सन पनि गरेका छैनौँ भनेर बाहिर बसेर चर्का चर्का कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो सरकारमा सामेल भएको छ। त्यो पनि 6-8 महिना पनि टिक्न सकेन, त्यो बाहिर बस्न सकेन। हामी त धेरै वर्ष प्रतिपक्षमा भएर लडेका मान्छे हौँ, एक वर्ष होइन नि, धेरै वर्षसम्म प्रतिपक्षमा। हामी प्रतिपक्ष भएर संसदमा भूमिका निभाउँदा त प्रतिपक्षसँग म हात मिलाउँदिनँ, बोलचाल गर्दिनँ भन्ने टाइपको चाहिँ थिए प्रधानमन्त्री, त्यो गिरिजा त्यस्ता थिए।
गिरिजाप्रसाद कोइराला
प्रतिपक्षीहरूको आन्दोलन भनेको चियाको कपको आँधी हो भनेर लाउँथे, बोल्थे, त्यस्तो बोल्थे। भारत जान लागेको बेलामा तपाईँले यो यो कुरा गर्नुहोस् है भनेर प्रतिपक्षी दलको नेता मनमोहन अधिकारीले सल्लाह सुझाव दिन उहाँ हामी सहित गएर जान, मलाई सब थाहा छ, तपाईँले मलाई भन्नु पर्दैन भनेर प्रतिपक्षी दलको नेतालाई अपमान गरेर पठाएको थिए। त्यस्तो खालको प्रतिपक्षी भएर पनि हामीले भूमिका निभाएको थियौँ। आज त प्रतिपक्षी भएर कुर्न पनि हामीलाई साथीहरूलाई लागेन कि यति चाँडै हामी सत्तामै जानुपर्छ भन्ने रह्यो। त्यस हुनाले सत्ता भनेको अब दुईटै कुरा छ, एउटा स्वार्थ सुविधाका लागि पनि सत्ता खोज्ने हुन्छन्, अर्को जनतालाई त्यहाँ पुगेपछि मात्रै डेलिभरी दिन सक्छु मैले, त्यसै नत्र सक्दिरहन्छ, केही गर्न सकिँदो रहेछ भन्नेहरूले पनि जान चाहन्छन्।
यो दोस्रो कुरा भनिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले,
त्यो त कामबाटै हेर्नुपर्छ। तपाईँ जस्तो मिडियाको मान्छे, तपाईँ आफैलाई थाहा छ, रविजी गृहमन्त्री हुने बित्तिकै उहाँले एउटा केही निर्णय गरेर देखाउनु भएको छ, याद गर्नुभएको छ?
कामबाट हेर्नुपर्छ।
जो नेपालको कानुनको विपरीत निर्णय गर्नुभएको छ, एउटा निर्देशिका जारी गर्नुभएको छ, यो गर्नुभएको छ, यस्ता कामहरू भएको छ। अब तपाईँहरू खोज्ने
खैर यसलाई हेरौँला, तर अब जनताको तर्फबाट हाम्रो तर्फबाट उठ्ने अहिलेको गठबन्धनको सन्दर्भमा एउटा प्रश्न हो सर, जुन महत्त्वपूर्ण प्रश्न हो। त्यो महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ के हो भने यो गठबन्धनको भविष्य पनि कहिलेसम्म हो त, यो सरकारको पनि भविष्य कहिलेसम्म हो त भनेर बडो जनताले व्यङ्ग्यात्मक शैलीमा यो गठबन्धनप्रति पनि कटाक्ष गरिरहेका छन् कि तिम्रो पनि भविष्य सायद लामो छैन यो गठबन्धनको र यो सरकारको पनि भनेर। तपाईँ एउटा राजनीतिकर्मी र सत्तारूढ गठबन्धनको एउटा नेताको रूपमा के भन्नुहुन्छ?
मैले जो बन्ने क्रममा पनि कसैले यो सरकार ढालिदिन्छ, यो सङ्घीयता विरुद्धमा गतिविधि हुन्छ, आँधी हुरी आउँछ भनेर डराउनु पर्दैन। तर तपाईँले गर्ने काम चाहिँ गर्छन्। सुशासनको बारेमा लाग्नुहोस्, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा लाग्नुहोस्। र आज भ्रष्टाचारको बारेमा, यो आर्थिक अनियमितताको बारेमा, यो कमिसन तन्त्रको बारेमा जे खालको बाहिर आइरहेछ र त्यसलाई खोज्ने काम जो भइरहेछ, त्यो खोज्ने कामको जरैसम्म खोज्न दिनुहोस्। प्रहरी प्रशासनलाई त्यही अनुसारले निर्देशन दिनुहोस्। राष्ट्रपति उपराष्ट्रपतिको घर चाहिँ सुनको तस्करीको केन्द्र रहेछ कुनै बेलामा, यस्ता खालका गतिविधि भइरहेको रहेछ, त्यो कुरा आज जानकारी भएको छ। त्यस्ता कुरा खोज्ने कुराहरू जानुहोस्। मैले नै हो पार्लियामेन्टमा पहिलोचोटि भुटानी शरणार्थी काण्डको बारेमा आवाज उठाउनु भएको थियो। त्यो काण्ड खोज्दै खोज्दै जाँदा बिचैमा गएर अड्किया छ। सबै भुटानी शरणार्थीमा काण्डमा पैसा खानेहरू सबै पक्राउ परेनन्, त्यो अनुसन्धान अझै बाँकी छ। यस्ता सबै कुरामा
अब यो सबै हुनु पर्यो, यो हुनु पर्यो भन्ने सैद्धान्तिक कुरा भयो अथवा माग भयो, चाहना भयो, तर तपाईँ चाहिँ के देखिराख्नु भएको छ कि मैले अघि मूल प्रश्न भने नि, यो सरकारको भविष्य के होला कहिलेसम्म र यो सत्तारूढ गठबन्धनको भविष्य के होला र कहिलेसम्म भनिराख्दा तपाईँ चाहिँ के देखिराख्नु भएको छ कि
यो होइन, म के भने यी कुराहरूलाई इमानपूर्वक नेपाली जनतालाई विश्वास दिने गरी यी खोज खबर गर्ने र जनतालाई सर्भिस डेलिभरी दिने कुरामा ध्यान दिने कुरामा इमानपूर्वक अगाडि बढ्यो भने गठबन्धनको भविष्य पनि अलि लामो होला, अलि लामो पनि होला।
कम्तीमा 84सम्म जान्छ?
अहिले गठबन्धन भएका राजनीतिक दलहरूको बिचमा इमान्दारीपूर्वक एक अर्कामा आपसी सरसल्लाह, मित्रता, त्यही अनुसारले चाहिँ कार्यक्रम, जनतालाई सेवा दिने कार्यक्रमै ल्याइयो भने त्यो अगाडि बढ्न सक्छ, अन्यथा यसको पनि आयु लामो नहुन सक्छ।
अहिलेसम्मका नजिरहरूले, विगतका अभ्यासहरूले, विगतका व्यवहारहरूले के देखाउँछ?
होइन, मैले त के देखेको छु भन्दाखेरि मैले बार बार भन्ने गर्थेँ हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाललाई, तपाईँ 17,000 मान्छे बलिदान गरेर आउनुभएको एउटा क्यारिस्मेटिक लिडर आँट भएको, तर तपाईँले चलाउँदा कर्मचारी चलेका छैनन्, तपाईँले चलाउँदा विकास आयोजनाका कुनै प्रोग्राम चलेका छैनन्। म तपाईँलाई बताउँ, आजका दिनमा यो आर्थिक वर्षको 8औं महिना, 8 महिनाभित्र 9 महिना सुरु भएको छ, 8 महिना गइसक्यो। 8 महिना गइसक्दाखेरि यो वर्षको बजेट, तोकिएको बजेटको आजसम्म कार्यान्वयन सुरु भएको छैन। कहिले हुन्छ? हामीले त साउन 1 गतेदेखि नै कार्यान्वयन गर्ने गरी जेठ 15 गते बजेट ल्यायौँ हो।
होइन, हाम्रो पुँजीगत बजेट नै यति छ त, यति छ, यति बजेटले के गर्नु थियो र?
हे बाबा, थोरै छ त, थोरै छ, थोरै पनि त लागू गरेर देखाउनु पर्यो।
साधारण खर्चमै थेग्न सकेका छैनौँ देश। खैर, त्यो आर्थिक पाटोको विश्लेषण गरौँला, तर मैले सोधेको प्रश्न चाहिँ तपाईँलाई अझ म सरल रूपमा सोध्छु कि त्यसो भए प्रचण्डमा परिवर्तन आउला?
हो,
केपी ओलीले आफ्नो व्यवहार बानी सुधार्लान्, माधव नेपालले आफ्नो बानी व्यवहार सुधार्लान्, अथवा उपेन्द्र यादवले अथवा रवि लामिछाने नयाँ भए उनले पनि केही सुधार्नु पर्ला? सुध्रेला त, परिवर्तन होला त?
उहाँहरूलाई आफू बाहिरिनुपर्छ, जनताको बिचमा हामी हदैसम्म जनताले थुक्ने ठाउँसम्म पुग्नुपर्ने दिन आउन सक्छ भन्ने कुरा चेतना भयो भने सुध्रेला। त्यो त चेतना त उनीहरूकै दिमागमा आउनु पर्यो नि चेतना।
तर त्यो गाह्रो छ, गाह्रो चाहिँ गाह्रो छ, चुनौतीपूर्ण छ।
गाह्रो छ
मतलब गठबन्धनको सन्दर्भमा र सरकारको भविष्यमा जनताले, अघि मैले भनेको यसको भविष्यको सन्दर्भमा जनताले राखेको कटाक्षपूर्ण प्रश्न भ्यालिड क्वेसन हो भन्ने कुरा चाहिँ तपाईँ मान्नुहुन्छ?
होइन, त्यो त त्यो जनताले सोचेको कुरा त त्यो जायज हो, भ्यालिड प्रश्न हो। किन हो त भन्दाखेरि जनताले त यो गठबन्धनबाट के प्राप्त गर्यो आफूले भनेर सोच्ने हो नि। 2-4 थान विभिन्न पार्टीले 2 थान 4 थान 8 थान मन्त्री पाउला, त्यो मन्त्री पाउने कुरासँग जनतालाई मतलब छैन। र जनतालाई त मतलब के छ त भन्दाखेरि मैले के प्राप्त गरेँ अहिलेको सरकारले, के चेन्ज आयो त भन्ने सोध्छ। अथवा चेन्जको सुरुवात भयो कि भएन, आजै एकै दिन ओभरनाइट चेन्ज त नहुन सक्छ, तर चेन्जको सुरुवात भयो कि भएन भन्ने खालको कुरा चाहिँ जनताले खोज्छ, खोजिरहेछ आजकल,
त्यो कसीमा सरकारको पर्फर्मेन्स जाँचिन्छ।
हेर्छ। आजको जनता त लाटो छैन, धेरै कुराहरू बुझ्न सक्ने भइसकेका छन्। यस्तै स्मार्टफोन गाउँ गाउँमा घाँस काट्ने दिदीबहिनीहरूको हातमा पनि पुगिसकेका छ।
संसार मोबाइलभित्र हेर्न सकिन्छ, देख्न सकिन्छ, सुन्न सकिन्छ, बुझ्न सकिन्छ, व्याख्या गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ र निष्कर्ष पनि निकाल्न सकिन्छ। त्यो अवस्था छ पक्कै पनि।
छ
म अन्तिम अन्तिममा आएको छु, तर तपाईँ नै उपस्थित भएपछि तपाईँको पार्टीको केही कुरा सोध्नै पर्यो, छोटो मात्रै कुरा सोध्छु। अब तपाईँहरू जेठ 3 गतेदेखि 7 गतेसम्म तपाईँहरूको महाधिवेशन हुँदैछ।
3 देखि 7 सम्म।
नीति र नेतृत्व दुवैमा अहिले भएको नीति, मौजुदा नीति र अहिले भएको मौजुदा नेतृत्वमा एक खालको चाहिँ नि रेडिकल चेन्ज आउँछ आउँदैन, परिवर्तन आउँछ आउँदैन, अथवा यस्तै घिसेपिसे हिसाबमै जाने देख्दै हुनुहुन्छ तपाईँ?
अब यस्तो छ, हामीले चाहिँ के भन्यौँ भन्दाखेरि पार्टीभित्र 70 वर्ष नआएकालाई चाहिँ नेतृत्वमा नराख्ने भन्ने टाइपको कुराहरू आइरहेको थियो। योभन्दा अगाडि एमाले पार्टीतिर पनि आएको थियो। तर हामीले के भन्यौँ भने यो 70 वर्ष हाराहारीका नेताहरू पनि हुनुहुन्छ हाम्रो, त्यो उहाँलाई नै हटाउनको लागि बना जस्तो पनि हुनसक्छ।
त्यसो हुनाले हामी एउटा काम गरौँ, 40 वर्ष मुनिका, 25 वर्षदेखि 40 वर्ष मुनिकालाई कम्तीमा 20%, यसै गरी 40देखि झन्डै 60-70 वर्षसम्मका लागि चाहिँ झन्डै 60%, अनि त्यो 70भन्दा माथिकालाई 15% जस्तो एउटा सङ्ख्या तोकेर जाउँ।
60-70 होला,
सबै थरीको प्रतिनिधित्व हुन्छ, युवा प्रतिनिधित्व पनि हुने भयो, त्यो अनुसारले प्रतिनिधित्व हुन्छ। एउटा कुरा प्रतिनिधित्व सिस्टम। दोस्रो कुरा हामीले के भन्यौँ भने हाम्रा नेताहरू पनि सबै गाउँबाट चुनिएर आउनुपर्छ भनेर बनायौँ। हामी नेता स्वतः प्रतिनिधि हुँदैनौँ, मैले धादिङमै जानुपर्छ प्रतिनिधि हुनलाई,
त्यही महाधिवेशन प्रतिनिधि भएर आउनु पर्यो सबै।
वहीँबाट प्रतिनिधि भएर आउनुपर्छ हो सबै। अहिले हाम्रो 300 जति केन्द्रीय सदस्य छौँ, सबै जानुपर्छ। त्यसो हुनाले प्रतिनिधि हुने सिस्टम त्यहाँ जानुपर्ने भए त जनताको बिचमै म जानु पऱ्यो नि त, सङ्गठन गर्नु पनि पऱ्यो। र तेस्रो कुरा, हामी केन्द्रीय महाधिवेशनभित्र पनि हामी सबै प्रतिनिधिले भोट हालेर केन्द्रीय अध्यक्षदेखि केन्द्रीय सदस्यहरूसम्म निर्वाचित हुने सिस्टम बनाउनुपर्छ। अप्रत्यक्ष चुनाव हुँदैन। यी सब कुराहरू हामीले बन्दोबस्त गरेका छौँ। र हाम्रो अबको कार्यक्रम भनेको समाजवादी क्रान्ति। अब हामी समाजवादको निर्माणको निम्ति हामी विभिन्न खालको कार्यक्रम ल्याउँछौँ। त्यो कार्यक्रमको सन्दर्भमा हामी आजै पनि दस्तावेजको बैठक थियो, त्यो दस्तावेजको बैठकबाट म सरासर तपाईँ कहाँ आइरहेको छु।
मलाई सिधा बताउनुहोस् न, जस्तो अहिले हामीले जान्न चाहेको चाहिँ अरू धेरै कुरा त अब महाधिवेशन नजिकै छ, धेरै स्पष्ट हुँदै जाला। जनताको बहुदलीय जनवाद जुन मदन भण्डारीको चाहिँ नि जबजको कुरा छ, जबजलाई आगामी महाधिवेशनमा तपाईँहरूले आत्मसात गर्नुहुन्छ अथवा गर्नु न जबज अब सकियो, इतिहास बन्यो?
यसो हो, जबज भनेको यो पुँजीवादी जनवादी क्रान्ति अथवा नौलो जनवादीको क्रान्तिको कार्यक्रम हो। एक समय हामी हौसिँदै हौसिँदै गएर यो नेपालको क्रान्तिको मार्गदर्शक सिद्धान्त भनेर नि पास गर्न पुग्यो, त्यो बेठिक थियो। यो कार्यक्रम हाम्रो देशमा सामन्त हो, कार्यक्रम हो, सामन्तवादको अन्त्य गर्ने कार्यक्रम हो त्यो।
यो तपाईँ भन्ने कार्यक्रम हो,
सामन्तवाद अन्त्य भयो, हाम्रो देशबाट राजतन्त्र गयो, गणतन्त्र आयो। अब त्यो जबजको कार्यक्रम अगाडि बढ्ने होइन। जबजभित्रका केही इसेन्सहरू छन्, केही महत्त्वपूर्ण पार्ट छन्, त्यसमा मल्टिपार्टी सिस्टम मानेर जाने कुरा छ, आवधिक निर्वाचन मानेर जाने कुरा छ, बहुमतको सरकार अल्पमतको विपक्ष, यस्ता खालका कुराहरू
आवधिक निर्वाचन होला। अलि समय सर, समय छोटो भएकोले मैले चाहिँ नि अलि निष्कर्षतिर जान चाहेको। त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ जबज कार्यक्रम हो तपाईँहरूको लागि, पहिला पनि अहिले पनि त्यो कार्यक्रमका केही सेन्सहरू, महत्त्वपूर्ण सारहरू, केही महत्त्वपूर्ण कुराहरू अहिले पनि कन्टिन्यू हुन सक्छन्, तर जबजको चाहिँ औचित्य अब सकियो
हो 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 हो। अनि जब अब हामी जनवादी जब हाम्रो कार्यक्रम हो भने जाँदैनौँ, अबको कार्यक्रम त समाजवादको कार्यक्रम आउँछ।
भनेको तपाईँको महाधिवेशनले तपाईँको नीतिमा अथवा तपाईँको चाहिँ नि विचार सिद्धान्त यी सबै कुराहरूको चाहिँ नि समाजवादको बारेमा व्यापक विमर्श गरिराख्दाखेरि जबज अब इतिहासको रूपमा मात्रै कुरा हुन्छ।
हो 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 हो। त्यसका सार वस्तु केही महत्त्वपूर्ण कुराहरू आज पनि सान्दर्भिक छन्, ती कुराहरू पाल्न।
भनेको नीतिको कुरा गर्दा अब समाजवादी क्रान्तिलाई अगाडि बढाउने भन्ने नै हो।
हो हो, एकदम एकदम। अब हामीले गणतन्त्र ल्याउनु पर्ने कुरा होइन, गणतन्त्र आइसक्यो। यो
समाजवादी क्रान्ति कस्तो भनेर कुरा गऱ्यो भने अर्को एक घन्टा छुट्टै बहसमा जान्छ, त्यहाँ नजाउँ अहिले।
हो
अब नेतृत्वको कुरा गर्दाखेरि चाहिँ एउटा जनरल क्वेसन छ के, माधव नेपाल नै फेरि जनतालाई आउने प्रश्न र हामी जस्ताले सोध्ने त त्यही हो, माधव नेपाल नै फेरि अध्यक्ष भएर अथवा राजेन्द्र पाण्डे नै उपाध्यक्ष भएर अथवा झलनाथ खनाल फेरि अध्यक्ष भएर आउने हो कि अर्को आउने हो कि, अथवा मानौँ न राजेन्द्र पाण्डे अध्यक्ष बन्न जाने हो कि अथवा घनश्याम भूषाल जाने हो कि अथवा भेदुराम भूषाल जाने हो कि, यस्ता प्रश्न त तपाईँका कार्यकर्तामा पनि छन् र जनतामा पनि छन्। भनेपछि नेतृत्वमा अब के हुन्छ? अघि प्रक्रियाको कुरा गरिसक्नुभयो, यसरी छानिन्छन् भन्दा माधव नेपाल पनि छानिन सक्छन् अध्यक्षको रूपमा अथवा राजेन्द्र पाण्डे पनि छानिन सक्छन् अथवा केही हुन्छ भन्ने देख्दै हुनुहुन्छ तपाईँ?
अब मलाई के लाग्छ भने त्यो महाधिवेशनको हलले हाम्रो नेताहरूलाई ठिक छ तपाईँ पनि केही समय काम गर्नुहोस् भन्न पनि सक्छ, होइन तपाईँहरू यो पार्टीको अध्यक्ष भन्दा नि माथि रहने एउटा स्टियरिङ कमिटी बनाएर त्यसलाई निर्देशन सरसल्लाह आदि दिनुहोस्, सर्वमान्य नेताहरू भएर बस्नुहोस् भन्न पनि सक्छ। त्यो हलले भन्ने कुरा।
बढी के सम्भावना देख्नुहुन्छ तपाईँको प्रक्षेपण चाहिँ के छ, बुझौँ न एउटा।
अब आजकल चेन्ज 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 भन्ने सोसाइटीको बानी छ नि होइन, तपाईँले देखिरहनु भएको छ, हरेकले चेन्ज चेन्ज भनिरहेछन्। त्यस्ता खालको कुराले होइन नेतृत्व चाहिँ एउटा स्टियरिङ भएर बस्ने र अरू आशा लाग्दो अरू नेतृत्वदायी साथीहरू अगाडि बढ्नुहोस् भन्ने पनि आउन सक्छ।
तर झलनाथ खनालले मसँगकै कार्यक्रममा पनि भन्नुभएको थियो, नीति र नेतृत्वमा यसपाला मेरो आउँछ भनेर उहाँले स्पष्ट सङ्केत गर्नुभएको छ। नीतिको पनि कुरा
यसो हो, अब यस्तो हुँदो रहेछ। नीति त माधव नेपाल झलनाथ खनालले लेखेर ल्याएको कुरा पास भयो, तर चुनावमा जाँदा अध्यक्ष त ओली हुनुभयो। त्यसो हुनाले यो निर्वाचन शैली, कार्यकर्ताको मनोविज्ञान आदि कुरा फरक पर्न पनि सक्छ।
महाधिवेशनले सार्वभौम हुन्छ, नीति र नेतृत्व पारित गरेर जे पनि हुन सक्छ, होइन त?
महाधिवेशन एकदम एकदम हुनसक्छ। हो,
अब अन्तिम प्रश्न सोध्छु, के भयो भने देश बन्छ?
म तपाईँलाई के भन्छु भने के भयो भने देश बन्छ भन्दाखेरि सबभन्दा पहिलो त हामी जो नेतृत्वमा रहने मान्छेहरू छौँ नि, हामीले जनतालाई यहाँ छातीमा राखेर हिँड्न सक्नुपर्छ। म त्यहाँबाट आएको हुँ, म त्यो जनताबाट निर्वाचित भएर आएको हुँ, यो जनताको हितभन्दा मैले बाहिर जानु हुँदैन भन्ने दिमागमा बोल्न सक्नुपर्छ, एक नम्बर कुरा। दोस्रो कुरा करप्सन। अहिलेको हाम्रो प्रमुख समस्या नै करप्सन, भ्रष्टाचार हो। त्यो भ्रष्टाचारमा चाहिँ उस्तै पर्दा हाम्रो सामान्य जनता पनि सामेल छ। चुनावमा उसले भोज नखाइकन भोट हाल्दैन, खर्च नगरिकन त्यो नेता चुनाव जितेर आउँदैन, त्यहीँबाट सुरु हुन्छ। अनि त्यो जितेर आइसकेपछि उसको दिमागमा जितेको त्यो अर्को 5 वर्षसम्म त उसले त्यो चुनावको खर्चै तिरेर साध्य हुँदैन, ऋण गरेर चाहिँ जितेर आउनुपर्छ। अनि त्यसले त्यसको दिमागले के सोध्छ? त्यस हुनाले हामीले चुनाव प्रणाली पनि चेन्ज गर्नुपर्ने आवश्यकता छ। यो अहिलेको सिस्टमबाट काम लाग्दैन। दोस्रो कुरा। तेस्रो कुरा, हाम्रो देशको साधन स्रोत आदिलाई सही ढङ्गले सदुपयोग गर्ने एउटा प्रोग्रामको साथमा हामी जान सक्नुपर्छ। र म तपाईँलाई बताउँ, हामी कम्युनिस्ट पार्टी नै भनेर जाउँ, यी लोकतन्त्रवादी नै भनेर जाउँ, आन्दोलन गरेर राजा हटाएर आएका हुन् भनौँ, हिजो राजालाई बोकेर हिँड्ने त के थिए त्यो हिजोकै विषय भइगयो। यी हरेकको स्थिति के हो त भन्दाखेरि अहिले पनि कुनै न कुनै हिसाबको आर्थिक अनियमितता, लोभ आदि कुराले चाहिँ नि छोपेको देखिन्छ। यो कुरालाई कसरी नियन्त्रण गर्ने भन्ने खालको कुरा चाहिँ हामी सोच्न जरुरी छ।
समय दिनुभयो सर, धेरै धेरै धन्यवाद sir. Thank you very much.
हस् हस् हस्, धन्यवाद।